ल हामी चाहिँ यहाँ साली नदी आइपुगेका छौँ होइन। साली नदीमा खासै भिड रहन्छ। आज लास्ट डे, माताले जुराउनु भयो। जय साली नदी माता, रक्षा गर्नुहोस्। तर एकदम राम्रो व्यवस्थित भएको रहेछ होइन। ल यहाँ चाहिँ भइरहेछ होइन, व्यापार पनि भइरहेछ। हामी चाहिँ अब स्वस्थानी माताको साली नदीमा आइपुगेका छौँ गाइस। हेर्नु खासै भिडभाड चाहिँ रहेनछ, बिहान बिहानै आएको भएर होइन, एकदम सही समयमा आइएछ। ल एकदम दामी बनाएको रहेछ, बवाल विकास भएको रहेछ। धर्मको नाममा विकास हुँदैछ यसलाई भन्छ। ल हेर्नु व्यापार पनि मारामार भइरहेछ होइन। यस्तो छ ल हेर्नु, एउटा मन्दिरले गर्दाखेरि, नदीले गर्दाखेरि होइन। ल हेर्नु बवाल। ल मेन मन्दिरमा हामी आइसकेका छौँ। तपाईँहरू पनि यहाँबाट दर्शन गर्नु होला। जय स्वस्थानी माता भन्नु होला। ल ल स्वस्थानी माताले सबैको रक्षा गर्नुहोस्।
प्रसिद्ध नृत्य सुनेर साँखु नदी आउनुभएका आदरणीय श्रद्धालु तीर्थालु व्रतालु भक्तहरू उनी जगन्माता श्री स्वस्थानी परमेश्वरको नाम लिएर आउनुभएको छ।
ल हेर्नु धर्मले गर्दाखेरि हेर्नु कति विकास भयो त।
आउनुहोस्, आफूले पूजा आर्चा गरौँ। यसै गरी दक्षिणकालीबाट आउनुभएका रमेश भट्टराई सपरिवार 100 रुपियाँ सहयोग भएको छ। जगन्माता श्री स्वस्थानी परमेश्वरले रक्षा गरी कल्याण गर्न जय होस्, धन्यवाद। श्री स्वस्थानी परमेश्वरीको महिमा सुनेर साँखु नदी आउनुभएका आदरणीय श्रद्धालु भक्तहरू उनी जगन्माता श्री स्वस्थानी परमेश्वरीको दैविक पूजा आरती।
ल हेर्नु धर्मको नाममा हेर्नु त पैसा कति उठिरहेछ, विकास पनि भइरहेछ। ल हेर्नु यता यज्ञ भइरहेछ, दामी छ। जय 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 भगवान्। ल हेर्नुहोस् एकदम रमाइलो भइरहेछ। कहाँ गयो त हाम्रा टोलीहरू? ल हेर्नुहोस् कति रमाइलो छ हेर्नु, आनन्द मनमा होइन। बेला बेला आउनुपर्छ होइन। ल बजाऊ बजाऊ बजायो बजायो, जय स्वस्थानी माता। जय बवाल बवाल, जय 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 स्वस्थानी माता। खतरा बनाएछ। ल हेर्नुहोस् 4 वर्ष 5 वर्षपछि आएको, तर धेरै राम्रो बनाएछन् यहाँ होइन। साली नदीमा धेरै विकास भएछ। यसलाई भन्छ विकास, पैसा उठाउँछ। ल बवाल रमाइलो छ। छ कलात्मा हेर्नुहोस्, नेपालको कला संस्कृति यही हेर्नलाई विदेशीहरू आउँछन्, यसलाई यथावत राख्नुपर्छ। ल हेर्नुहोस् बवाल, कति वर्ष पुरानो होला यो रुख होइन। यो रुख कति वर्ष पुरानो होला है?
यहाँ उता पनि एउटा ठुलो भएको
कहाँ? जय भगवान्। बा खतरा बनाएको छ। ए खोइ कहाँ गयो त? बवाल विकास भएछ यो ठाउँ होइन। यस मन्दिरको कारणले गर्दाखेरि होइन धेरै विकास भएछ। ल माता भगवान्, ल हेर्नुहोस् लेख्य मात्रा भेट्छ। अनि माता बिस्तारै बिस्तारै है, पानीमा लडिगला। आहा कति तातो रहेछ पानी त, पानी धेरै तातो रहेछ। ल कहाँ गयो? ल
यहाँ हाल्नु न।
पानी धेरै तातो रहेछ। ल हेर्नुहोस् यस्तो तातो पानीमा नुहाइरहेछन् मान्छेहरू।
तातो तातो चिसो
ल जय स्वस्थानी माता, जय स्वस्थानी माता, जय भगवान्, जय भगवान्।
हाल्नु न।
ए मेन मन्दिर यो रहेछ है? मेन मन्दिर यो हो।
खाली छ त जाने?
सजग बनाऊ। विशेष गरी महिला दिदीबहिनीहरूमा,
ल यहीँबाट दर्शन गरेँ हामीले भगवान्।
महिला दिदीबहिनीहरूमा।
ल हेर्नुहोस्, खोलालाई व्यवस्थित गऱ्यो भने कति राम्रो हुन्छ। ल हेर्नुहोस्,
कति बाटेर आउनु त्यहाँ खोलामा गएर
माताको कुटीमा जाँदैछौँ।
फुपा आउँछ।
ल हेर्नुहोस्, धेरै राम्रो ठाउँ छ। ऊ त्यहाँनिर महादेव बसिरहनु भएको छ होइन। महादेव पनि बसिरहनु। ए बवाल बनाइसकेको छ।
ल यहीँ पनि भर्खरको भर्खर लाइन लाग्यो।
हेर्नुहोस्,
बजु घर त तल
हेर्नु त यति राम्रो महिमा छ स्वस्थानी माताको। स्वस्थानी माताको यो त फर्किने ठाउँ रहेछ, जाने यताबाट रहेछ, यो त फर्किने के हो यो, कता हो? यतैबाट होला। स्वस्थानी माताको महिमाको कारणले व्यापार बिजनेस पनि भइरहेछ होइन, नराम्रो छ त। ल व्यापार पनि भइरहेछ होइन, धर्म कर्म पनि भइरहेछ, के नराम्रो हो त? जय भगवान सनातन धर्मको जय। सेल मात्र 100 रुपियाँ अरे। गाँजा पनि रहेछ यहाँ। ल गाँजा, ए गाँजा होइन, होइन गाँजा होइन। घोडा हाउस राइडिङ पनि रहेछ होइन। ल खुवा पाकिरहेछ, ताजा ताजा खुवा, मिसावट छैन होइन त, खतरा खुवा। ल खुवा खुवा। ल माता गोमाको कुटीमा आइपुगेका छौँ हामी, गोमा माताको कुटीमा होइन। यहाँ एउटा घर पनि बनेछ, पार गरेर घुम्ने भयो। यहाँ घोडा पनि रहेछ। यो चढ्नलाई चन्द्रावती खाजा घर रे, हेर्नु चन्द्रावती खाजा घर रे, चन्द्रावती खाजा घर भनेर राख्दो रहेछ। ल गोमा माताको कुटी। जय माता, जय माता, जय जय माता, जय माता। गोमा माताको कुटीमा हामी आयौँ होइन। दर्शन गरे पश्चात हामी चाहिँ अब फर्किँदैछौँ।